रुसको बढ्दो खतरालाई मध्यनजर गर्दै वासिङटनमा युद्ध बैठक भइरहेको छ। यसैबीच संयुक्त राज्य अमेरिकाले रुसलाई नेटोको सिमानामा आक्रमण जारी रहे 2 घण्टाभित्र क्षेप्यास्त्र स्थल ध्वस्त पार्ने धम्की दिएको छ। यदि यस्तो भयो भने युरोपमा ठूलो विनाश निम्तिनेछ। विगत केही दिनदेखि रुसले युक्रेनमा यति धेरै विनाश गरेको छ कि युक्रेन हतोत्साही हुँदै अमेरिकासँग तत्काल थप सहयोग माग्नु परेको छ। त्यसो त रुससँग युद्धको नयाँ अध्याय सुरु गर्ने कि नगर्ने भन्नेमा अमेरिका र पश्चिमा पुगेका छन्, किनभने युक्रेन अब धेरै समयसम्म युद्ध लड्न सक्ने अवस्थामा छैन। त्यसैले रुसले बाल्टिक देशहरूमा आक्रमण गर्न सक्ने सम्भावनाका बारे पनि पेन्टागनमा छलफल भइरहेको छ। रुसले युक्रेनी रणनीतिक सहर पोक्रोस पनि केही दिनमै नियन्त्रणमा लिनेछ, किनकि रुसी सेना लगभग त्यसको सिमानामा पुगिसकेका छन्। त्यसो त अहिले कुर्स्कमा युक्रेनले विदेशी सेनासहित आफ्नो युद्धनीति परिवर्तन गरेको छ, तर यति गर्दा पनि युक्रेन लामो समय रुसका अगाडि टिकिरहन धेरै गाह्रो छ। त्यसो भए के जेलेन्स्कीले युद्ध मैदान छोड्न लागेका हुन् वा युद्धमा नयाँ मोड देखिन लागेको हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका तथा नेटोले युक्रेन युद्धमा कस्तो रणनीति प्रयोग गर्दैछन् अनि आफ्नै रणनीतिक सहर पोस्त्रोक गुमाउनै लाग्दा जेलेन्स्कीले यो युद्ध कसरी अघि बढाउलान् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुसको कुर्स्क हत्याउने जिद्दीका कारण युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेन गुमाउँदैछन्। पोक्रोसमा जेलेन्स्कीका सेना रुसी सेनासँग पराजित भइरहेका छन्। रुसी सेना पोक्रोसभन्दा 8 किलोमिटर नजिक पुगिसकेका छन्। वास्तवमै पोक्रोस रुसका लागि एक महत्त्वपूर्ण सहर हो, त्यसैले रुसले युक्रेनी सहर पोक्रोसमाथि यतिबेला भयानक हमला गरिरहेको छ। रुसी प्रहारपछि युक्रेनी सेना पछि हट्न बाध्य भएका छन्। रुसका क्षेप्यास्त्र र ड्रोन आक्रमणबाट पोक्रोसको विनाश यति तीव्र भइरहेको छ कि एकै रातमा दर्जनौं ग्लाइड बम खसालिएका छन्। विगत केही हप्तादेखि पोक्रोसका नागरिकहरूलाई बाहिर निकाल्ने ठूलो प्रयास भइरहेको छ। युद्ध सुरु हुनअघि पोक्रोसको जनसङ्ख्या लगभग 60,000 थियो, तर अब यहाँ 26,000 मात्रै नागरिक बाँकी छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सेनाका आधार शिविरमा मात्रै आक्रमण गरेका छैनन्, आवासीय क्षेत्रहरू पनि जोखिममा छन्। अहिले पुटिनले आफ्नो सबै शक्ति पोक्रोस कब्जा गर्न लगाएका छन्। यहाँसम्म कि आफ्नो कुर्स्क क्षेत्रमा युक्रेनले गरेको आक्रमणको समेत व्यवस्था गर्दै पुटिनले आफ्नो ध्यान पोक्रोस कब्जा गर्न केन्द्रित गरेका छन्। रुसले पोक्रोस्कलाई लामो समयदेखि आफ्ना प्रमुख निशाना मध्ये एक मानेको छ। केही महिनादेखि रुसी सेना त्यसतर्फ अघि बढिरहेका थिए। यहाँ रुसले शक्तिशाली ग्लाइड बम पनि प्रयोग गरिरहेको छ। त्यही कारण कतिपय क्षेत्रबाट युक्रेनले आफ्ना सेना फिर्ता गर्नु परेको छ। यसअघि सन् 2024 फेब्रुअरीमा युक्रेनले यसरी नै आफ्नो अवदिवका सहर गुमाएको थियो। अवदिवका पोक्रोस्कबाट 60 किलोमिटर पूर्वमा छ। यो युक्रेनी सेनाको किल्लाका रूपमा थियो। अवदिवका गुमाउँदा युक्रेनलाई गम्भीर क्षति पुग्यो। अहिले यो सहर भग्नावशेषमा परिणत भएको छ, जुन युक्रेनका लागि गम्भीर धक्का हो। आखिर पुटिन किन पोक्रोस नियन्त्रणमा लिन चाहन्छन् त? यसका धेरै कारण छन्। पहिलो कारण त डोनेट्स्कलाई नियन्त्रणमा राख्न सहज हुनेछ। पोक्रोस्कलाई डोनेट्स्कको गेटवे मानिन्छ। दोस्रो, यो सहर रोड र रेलवेको हब हो, अर्थात् युक्रेनको केन्द्रीय सहर। अर्को कुरा, यो पूर्वी मोर्चामा सेना आपूर्तिको केन्द्र हो। यहीँबाट युक्रेनी सेनाका लागि रसद र हतियार आपूर्ति हुन्छ। पोक्रोस्क नियन्त्रणमा आएपछि बखमुत, होरोदिवका र बुहलेरलको आपूर्ति ठप्प हुनेछ। यहाँका 6 स्थानमा भीषण लडाईँ चलिरहेको छ। जेलेन्स्कीले कुर्स्क नियन्त्रणमा लिएको बदला पुटिनले पोक्रोस्कमा लिइरहेका छन्। यहाँका सबै सरकारी गतिविधि ठप्प भएका छन्। बैंकदेखि विद्यालयसम्म सबै बन्द छन्। सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गरेदेखि अहिलेसम्म रुसले युक्रेनको करिब 18% भूभाग नियन्त्रणमा लिइसकेको छ। अहिले रुसी सेना पूर्वी युक्रेनतर्फ निरन्तर अग्रसर भइरहेका छन्। रुसी सेनाको रफ्तार लगातार बढिरहेको छ। सन् 2024 अगस्त 5मा उनीहरू प्रतिदिन 7 किलोमिटरको गतिमा अघि सर्दै थिए। अगस्त 15 सम्म आइपुग्दा त्यो गति बढेर प्रतिदिन 11 किलोमिटर भयो। यस्तै सेप्टेम्बर 5मा त्यो गति 28 किलोमिटर भएको थियो। युक्रेनी सेनाका जनरल ओलेक्जेन्डर सिस्कीले पर्याप्त गोलाबारुद र प्राविधिक सहयोगका साथ ब्रिगेड उपलब्ध गराएर सबैभन्दा कठिन क्षेत्रहरूमा सेनाको सुरक्षा बलियो बनाउन काम गरिरहेको बताएका छन्।
पुटिन र जेलेन्स्कीका सेना एक अर्का विरुद्ध क्रूर लडाईँ लडिरहेका छन्। अहिले पुटिन पूर्ण रूपमा पोक्रोस्कमा केन्द्रित भएका छन् भने जेलेन्स्की एकसाथ दुई मोर्चामा सङ्घर्ष गरिरहेका छन्। एउटा रुसभित्र प्रवेश गरेर उसलाई तनाव दिने कोसिस गरिरहेका छन् भने अर्कोतर्फ आफ्नै देशभित्र रुसी सेनालाई अघि बढ्नबाट रोक्ने कोसिस गरिरहेका छन्। यतिबेला दुई डुङ्गाको सवारी जेलेन्स्कीलाई निकै भारी भइरहेको छ। रुस युक्रेनका विभिन्न क्षेत्रहरूमा नियन्त्रण गर्दै अघि बढिरहेको छ। Kherson, Melitopol, Mariupol, Donetsk, Bakhmut, Novohrodivka, Berdyansk, Novoluzhansk र स्लोभियान्स नियन्त्रणमा लिइसकेको छ र त्यसको केही तल पोक्रोस्क रहेको छ। पोक्रोस्कमाथि नियन्त्रणको अर्थ हो निप्रो नदीसम्मको क्षेत्रमा रुसको एक छत्र राज। यो युद्ध अपेक्षित भन्दा धेरै लामो हुँदै गइरहेको छ। पुटिनका शर्त सजिला छैनन्, त्यसैले यो युद्ध तत्काल रोकिने कुनै सङ्केत छैन। युक्रेन रुस विरुद्ध आक्रमण गरेर अग्र मोर्चामा देखिन चाहन्छ, तर रुसी सेनाका अगाडि जेलेन्स्कीको शक्ति पुग्दैन। जेलेन्स्कीका सेनाले रुसमाथि आक्रमण त गर्छन्, तर त्यसको परिणाम युक्रेनका निर्दोष नागरिकले भोग्नु परिरहेको छ। युद्धनीति परिवर्तन गर्दै युक्रेन। रुस–युक्रेन युद्ध अहिले नयाँ चरणमा प्रवेश गरेको छ। युक्रेनले कब्जा गरेको कुर्स्क क्षेत्रमा रुसी सेनाले गरेको भीषण आक्रमणमा विगत 24 घण्टामा 240 युक्रेनी सैनिकको मृत्यु भएको छ। यस क्रममा युक्रेनको 13 सैन्य वाहन पनि नष्ट भएका छन्। वासिङटनबाट राष्ट्रपति जो बाइडनको सहमति पाउने बित्तिकै युक्रेनले आफ्नो युद्ध रणनीतिमा परिवर्तन गरेको छ। युरोपका देश रुस विरुद्ध युद्ध लड्नका लागि युक्रेनी वर्दीमा आफ्ना लडाकु पठाउन सहमत भएका छन्। अब युक्रेनले विदेशी लडाकुहरूका साथ कुर्स्कमा गुरिल्ला आक्रमण गर्ने योजना बनाएको छ। पछिल्लो 24 घण्टामा युक्रेनले कुर्स्कदेखि बेलगोरोडसम्म धेरै ठूला हमला गरेको छ। प्रतिक्रियामा रुसले कुर्स्कदेखि किएभसम्म ड्रोन र मिसाइलको वर्षा गराइरहेको छ। रुसी भूमिमा युद्ध सुरु गरेको युक्रेनले रुसमा टिकिरहन र रुसलाई धेरैभन्दा धेरै क्षति पुर्याउन गुरिल्ला रणनीति अपनाइरहेको छ। युक्रेनी सेना कुर्स्कभन्दा बाहिर पनि लडाईँ विस्तार गर्ने प्रयास गरिरहेका छन्। यसका लागि धेरै प्रकारका युद्ध रणनीति प्रयोगमा ल्याइएको छ। युक्रेनी सेनाले सुरुङबाट रुसी सेनामाथि आक्रमण गर्दैछन्। उनीहरूले रुसी सवारी साधनमाथि आक्रमण गरिरहेका छन्। कुर्स्कमा युक्रेनी सेनाले विभिन्न स्थानमा खाडल बनाएर धराप थापेका छन्। विभिन्न रुसी सहरहरूमा ड्रोन आक्रमण भइरहेको छ। युद्ध नभएका स्थानमा पनि युक्रेनी सेना टोली बनाएर रुसी सैनिकमाथि आक्रमण गरिरहेका छन्। युक्रेनी सेनाले रुसी गस्ती गाडीमा आक्रमण गर्दा धेरै रुसी सैनिक मारिएका छन्। युक्रेनले कुर्स्कसहित बेलगोरोडमा ठूलो मात्रामा कामिकाजे ड्रोन मार्फत आक्रमण गरेको छ। त्यो आक्रमणमा रुसको एउटा हतियार गोदाम जलेर नष्ट भएको छ। यहाँ उत्तर कोरियाले दिएका ब्यालिस्टिक मिसाइल भण्डार गरिएको थियो। यहाँको एउटा तेल डिपो पनि नष्ट भएको छ। यसका अतिरिक्त युक्रेनले रुसको सामराईलाई पनि निशाना बनाएको छ, जहाँ सेनालाई इन्धन आपूर्ति गर्ने एउटा अटो कारखाना पनि ध्वस्त बनाएको छ। अहिले युक्रेन विशेष गरी रुसका तेल डिपोलाई निशाना बनाइरहेको छ। यी डिपोबाट सेनालाई इन्धन आपूर्ति गरिन्छ। यसका साथै बुबी ट्र्याप लगाएर रुसी सेनालाई फसाइँदैछ। रुसी सेनालाई फसाउन युक्रेनी सेनाले साना साना खाडल बनाएका छन् र त्यहाँ विस्फोटक पदार्थ सेट गरिएका छन्। वास्तवमा अहिले रुसी क्षेत्रमा युक्रेनी सेना छद्म युद्ध लडिरहेका छन्। रुसले कुर्स्कको युद्धमा अनुभवहीन नयाँ भर्ती गरिएका सेना तैनाथ गरेको छ। त्यसैले तिनीहरू सजिलैसँग विदेशी सेनाको जालमा फसिरहेका छन्। युक्रेनको यो युद्ध रणनीतिले रुसलाई साँच्चीकै चोट पुर्याइरहेको छ। यो नोक्सानबाट तिलमिलाएको रुसले युक्रेनी राजधानी किएभमा भीषण हमला गरेको छ। किएभमा एकैपटक रुसले 20 भन्दा बढी स्वाम ड्रोनद्वारा हमला गरेको छ। यसैबीच रुसी सेनाले खार्किभबाट एन्टी एयरक्राफ्ट गनले आक्रमण गरेको छ, जसबाट ठूलो आगलागी भएको छ। रुसले युक्रेनको सुमी क्षेत्रमा पनि ठूला हमला गरेको छ। यो आक्रमणमा कुर्स्कमा युद्ध लड्न आएका 30 जना विदेशी लडाकु मारिएका छन्। सुमी सहरमा रुसले लगातार 240 पटक आक्रमण गरेको थियो। सुमी सहर कुर्स्कको युद्धका लागि धेरै महत्त्वपूर्ण छ, किनकि युक्रेनले यहीँबाट विदेशी लडाकु र आफ्ना सेनालाई कुर्स्कमा पठाउने गर्दछ। त्यही कारण रुसी सेनाले निरन्तर सुमीमा आक्रमण गरिरहेका छन्। यसबाहेक उनीहरूले वोलोडिमिर र भोलिन्स्की मोर्चामा धेरै युक्रेनी हतियार भण्डार र सैन्य सवारी साधन नष्ट गरिरहेका छन्।
कुर्स्कको युद्ध जित्न रुस सुमीको आपूर्ति लाइन बन्द गर्न चाहन्छ, त्यही कारण पोक्रोस्कदेखि भोलोडिमिरसम्म आक्रमण भइरहेका छन्। रुसले एक महिनाभित्रै युक्रेनी सेनालाई कुर्स्कबाट बाहिर निकाल्ने दावी गरेको छ र त्यसपछि कुर्स्क आक्रमणमा सहयोग गर्ने देशसँग पनि बदला लिने चेतावनी दिएको छ। युक्रेनमा प्रहार गरिएका रुसी ड्रोनहरू नेटो देश पोल्यान्ड र रोमानियामा पनि खसेको छ। रोमानियाले यो कामिकाजे ड्रोन हुन सक्ने बताएको छ। पोल्यान्ड, लातभिया र रोमानिया नेटो सदस्यका साथै युक्रेनका छिमेकी देश हुन्। यसबाट के स्पष्ट हुन्छ भने रुस–युक्रेन युद्धको आगो अब यी देशतिर सल्किनेछ। रोमानिया र पोल्यान्ड दुवैले हालैका रुसी ड्रोन घटनालाई असामान्य भएको व्याख्या गरेका छन्। पोल्यान्डले रुसले आफ्नो हवाई क्षेत्रको उल्लङ्घन गरेको जनाएको छ। लातभियाले रुसी राजदूतलाई बोलाएको छ भने रोमानियाले रुसमाथि आक्रमण गर्ने धम्की दिएको छ। यदि कुनै नेटो देशले रुसमाथि आक्रमण गर्यो भने रुसले पनि त्यसको जवाफ दिनेछ। यसको मतलब युरोपमा नेटो र रुस बीच युद्ध सुरु हुन सक्छ। अमेरिकाले नेटो देशको रक्षा गर्न युद्धको धम्की दिएको छ, तर पुटिनसँग लड्न त्यति सजिलो छैन, किनकि उनले चीन, उत्तर कोरिया र इरानसँग गठबन्धन बनाएका छन्। अमेरिका त्यसै पनि मध्यपूर्व र दक्षिण चीन सागरमा घेरिएको छ। त्यसैले अहिले अमेरिकाले युक्रेन मार्फत नै रुसमाथि आक्रमण गराइरहनेछ र गोप्य रूपमा हतियार पठाउनेछ। अब युक्रेनले अमेरिकी F-16 जेटबाट आक्रमण गर्न सक्छ। युक्रेनको निशानामा रुसका आणविक साइटहरू छन्। पहिलो लक्ष्य किएभबाट 646 किलोमिटर टाढा रहेको काजेल्स आणविक मिसाइल बेस हो। त्यसपछि दोस्रो लक्ष्यमा 1200 किलोमिटर टाढा छ, जुन तातिसेवा आणविक मिसाइल क्षेत्र हो। तेस्रो नम्बरमा उजुर मिसाइल साइलोको नाम छ, जुन युक्रेनबाट 1400 किलोमिटर टाढा छ। चौथो लक्ष्यमा 2000 किलोमिटर टाढा रहेको कर्तालय मिसाइल साइट रहेको छ। यस्तै पाँचौं लक्ष्य दम्बारस्की आणविक क्षेप्यास्त्र प्रक्षेपण साइट हो, जुन आर्कटिकको नजिक छ र किएभबाट 2400 किलोमिटर टाढा छ। यस्तै छैटौं लक्ष्यमा 2700 किलोमिटर टाढा रहेको आलेक्स मिसाइल बेस छ, जसलाई युक्रेनले अमेरिकी F-16ले ध्वस्त पार्ने कोसिस गर्नेछ, तर त्यसका लागि उसलाई अमेरिकाको इसारा आवश्यक छ। यसैबीच नेटो देशहरूले पनि अलर्ट जारी गरेका छन्। यदि रुसी ड्रोनले फेरि उसको हवाई क्षेत्रमा घुसपैठ गरे भने त्यसलाई खसाल्ने सहमति भएको छ। रोमानियाले आफ्नो F-16 alert मोडमा राखेको छ भने पोल्यान्डले F-16को एयर ड्रिल सुरु गरेको छ। यसबाहेक बेलायतले फिनल्यान्डमा युरो फाइटर जेट तैनाथ गरेको छ। बेलायतले फिनल्यान्डमा युरो फाइटर तैनाथ गरेको यो पहिलो पटक हो। अब यी सबै गतिविधिले रुस–युक्रेन युद्धले कस्तो मोड लिनेछ त्यो भने समयले नै बताउनेछ। यतिबेला एकातिर युक्रेनमा रुसको आक्रमण बढ्दै गएको छ भने अर्कोतर्फ नेटो देशका हवाई क्षेत्रमा रुसी ड्रोन प्रवेश गरिरहेका छन्। रुसको बढ्दो खतरालाई मध्यनजर गर्दै वासिङटनमा युद्ध बैठक भइरहेको छ। यसैबीच संयुक्त राज्य अमेरिकाले रुसमा विनाश निम्त्याउने धम्की दिएको छ। अमेरिकाले रुसलाई नेटोको सिमानामा आक्रमण जारी रहे 2 घण्टाभित्र रुसको क्षेप्यास्त्र स्थल ध्वस्त पार्ने धम्की दिएको छ। यदि यस्तो भयो भने युरोपमा ठूलो विनाश निम्तिनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।